नेपाल भिआर कुराकानीमा स्वागत छ यी सबैलाई। म हुँ तपाईहरूको साथी कान्छा। एउटा सानो अनाउन्समेन्ट, अबदेखि हाम्रो कार्यक्रममा सुरुमा र अन्त्यमा नि एक एकवटा जोक सुन्ने सुनाउने चलन बसाल्ने विचार छ। कस्तो आइडिया? ल है त, सुरु गरौँ आजको पहिलो अलिकति राजनीतिक फ्लेभरको जोकबाट है। एकजना नेताजीलाई सोधिएछ, नेताज्यू यो राजनीति र सर्कसमा के फरक छ? नेताजीले यसो गम्भीर भएर भन्नुभएछ, सजिलो छ, सर्कसमा कम्तीमा एउटा त खास जोकर हुन्छ नि। कस्तो लाग्यो त? ल, सुरुवातमै यसो मुड फ्रेस भयो होला। साथी, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि माया देखाइदिनुस् न है। तपाईहरूको साथ नै हाम्रो लागि ठूलो कुरा हो। आज मिति 8 साउन 2082 बिहिबार। ल, अब सुरु गरौँ आजका तात्तातो विषयहरूमा। अलिकति गफगाफ, अलिकति विश्लेषण, राजनीति, अर्थतन्त्र, के के छ त अपडेट। सबैभन्दा पहिले अहिले बजार तताएको विषय एमाले भित्रको रसाकसी, भनौँ न एक किसिमको महाभारत नै। कुरो के भने नि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको केन्द्रीय कमिटीले चाहिँ सक्रिय राजनीतिमा अहिले नफर्किनुस् है भनेर एक किसिमले रोक लगाएको छ रे। कारण चाहिँ के देखाएको छ भने राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिभन्दा माथि हुनुपर्छ भन्ने त्यो संवैधानिक मान्यता छ नि, हो त्यही। तर अध्यक्ष केपी बा चाहिँ अलिक कडा अडानमा हुनुहुन्छ जस्तो छ। पार्टी कतै फुट्छ कि भन्ने डर पनि होला। उहाँले भण्डारीतिरका नेताहरूलाई धेरै छखेल नगर्नुस्, लाइनमा बस्नुस् भन्ने हल्का थर्काउनु पनि भएको छ रे। सुराकी पनि बढाएको छ भन्ने हल्ला छ बजारमा। उता भण्डारी पक्ष चाहिँ पर्ख र हेरको रणनीतिमा छ रे। हतार नगर्ने, बरु भित्रभित्रै सल्लाह गर्ने, छिट्टै नै पत्रकार सम्मेलन गरेर आफ्नो कुरा राख्ने तयारी पनि छ भन्ने सुनिन्छ। उहाँको दाबी चाहिँ के छ भने, मेरो पार्टी सदस्यता त नवीकरण भइसकेको हो, महासचिव शङ्कर पोखरेलले नै ओके भन्नुभएको हो भन्ने छ। तर फेरि पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले त होइन, त्यो स्वतः निष्क्रिय भइसक्यो भन्नुहुन्छ। अब कसको कुरा पत्याउने खै? यही बेला सत्ता साझेदार माओवादी केन्द्र पनि यो बहसमा कुदेको छ। उनीहरूले एमालेको निर्णयलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर कडा टिप्पणी नै गरेका छन्। माओवादी महासचिव देव गुरुङले त झन् संविधानको धारा 17 ले दिएको राजनीतिक स्वतन्त्रता कसैले खोस्न पाउँदैन, पूर्व राष्ट्रपति भए पनि नागरिक अधिकार त हुन्छ नि भन्नुभएको छ। कतै यो बाहिर देखाउने कुरा एउटा, भित्र अर्कै पो चलखेल छ कि आशंका गर्ने ठाउँ छ है। किनभने एमालेले भर्खरै विधान पनि त सच्याएको छ नि, त्यो 70 वर्षे उमेर हद र 2 कार्यकालको सीमा हटाएर। यसले गर्दा 74 वर्षका प्रधानमन्त्री ओली, जो दोस्रो कार्यकालमा पनि हुनुहुन्छ, उहाँलाई फेरि अध्यक्ष बन्न बाटो खुल्यो। कतै भण्डारीलाई चाहिँ अध्यक्षको प्रतिस्पर्धी बन्नै नदिन पो यो सब गरिएको हो कि भन्ने शङ्का गर्नेहरू पनि छन्। माधव नेपालले पनि त्यस्तै आरोप लाउनु भएको छ, ओलीजीलाई नेतृत्व खोसिन्छ कि भन्ने डरले यस्तो गर्नुभयो भनेर। उता सीपी गजुरेल त झन् अर्कै लाइनमा हुनुहुन्छ। यो गणतन्त्र नै बुर्जुवा भयो, प्रचण्ड बाबुरामले जनगणतन्त्र आउन दिएनन् भन्दै हुनुहुन्छ। राजनीति हो ब्रो, के के हुन्छ हुन्छ, भित्र कति खेल कति झेल पत्तै पाउन गाह्रो। ल, अब जाउँ संसदतिर है त। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि सांसदहरूले आफ्ना कुरा राखे। डाक्टर चन्द्र भण्डारीले भन्नुभयो, माथिबाट 100 रुपियाँ बजेट छुट्दा गाउँमा 50 मात्र पुग्छ, यो त लुट भयो, यसको छानबिन हुनुपर्छ। निकै गम्भीर कुरा हो है यो। लीलानाथ श्रेष्ठले तराईमा पानीको कति अभाव छ अनि लम्पी स्किनले किसानलाई कस्तो सतायो भन्ने चिन्ता व्यक्त गर्नुभयो। पूर्णबहादुर घरती मगरले संविधान संशोधनको कुरा अझै क्लियर भएन भन्नुभयो। राजेन्द्र पाण्डेले सौर्य एयरलाइन्सको त्यो सुरक्षा लापरवाहीको कुरा उठाउनुभयो। अनि रन्जु झाले फेरि मधेसमा खानेपानीको सङ्कट कति चर्को छ भनेर सुनाउनुभयो। तर यत्रो कुरा हुँदा पनि उता रासपा र राप्रपाले संसद बहिष्कार गरेको आज 59 दिन भइसक्यो। उनीहरूको माग उही छ, गृहमन्त्री रमेश लेखकमाथि त्यो भिजिट भिसा काण्डमा संसदीय छानबिन समिति बन्नु पर्यो। सरकारले एउटा कर्मचारी तहको समिति त बनायो, तर उनीहरूले त्यो मान्दैनौँ भनेका छन्। अब संसद नै यसरी नचल्ने हो भने देश कसरी चल्छ होला खै? ल, अब अलिकति आर्थिक कुराकानी गरौँ। गएको आर्थिक वर्ष मतलब 2078-82मा हाम्रो देशको कुल व्यापार झन्डै 19.4% बढेछ, करिब 2.08 ट्रिलियन रुपियाँ बराबर। सबैभन्दा खुसीको कुरा चाहिँ निर्यात 81.8% बढेर 277 अर्ब रुपियाँ पुगेछ। यो त ऐतिहासिक नै हो क्या। यसको मुख्य हिरो चाहिँ प्रशोधित भटमासको तेल रहेछ।
एक्लैले 106 अर्बभन्दा बढीको निर्यात गरेछ। रमाइलो कुरा के छ भने हामी कच्चा तेल बाहिरबाट ल्याउँछौँ, यहाँ नेपालमा प्रशोधन गर्छौँ अनि फेरि भारत, अस्ट्रेलियातिर बेच्छौँ। कस्तो गजबको व्यापार मोडल है। तर फेरि अर्कोतिर आयात पनि 13.25 प्रतिशतले बढेर 1.8 ट्रिलियन आएको छ। त्यसैले त्यो व्यापार घाटा चाहिँ 1.5 ट्रिलियनभन्दा माथि नै छ। यो चाहिँ अलि टाउको दुखाएकै विषय रह्यो। अर्को महत्त्वपूर्ण आयात पेट्रोलियम पदार्थ, डिजल, पेट्रोल, एलपिजी ग्यास जम्मा 274 अर्ब रुपियाँभन्दा बढीको आयात भएछ। विश्व बजारमा मूल्य घट्दा पनि हाम्रो आयात चाहिँ बढेको देखिन्छ। हुन त यसबाट सरकारले करिब 120 अर्ब जति राजस्व पनि उठाएको छ। त्यो पनि एउटा पाटो भयो। अरू सानातिना आर्थिक खबरमा बिजुली गाडीहरूको आयात बढेको छ। यात्रुवाहक 14%, व्यावसायिक गाडीहरू त 73 प्रतिशतले बढेछन्। मोटरसाइकल स्कुटरको आयात पनि 14 प्रतिशतले बढेको छ। घर जग्गा कारोबारमा पनि अलि महँगा खालका सम्पत्तिहरूको किनबेच बढेको देखिन्छ रे। तर एउटा दुःखको खबर चाहिँ मधेस प्रदेशमा खडेरीले साह्रै सताएर प्रदेश सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु परेको छ। किसानहरूलाई निकै मार परेको छ। अब प्रदेशतिर हेर्दा लुम्बिनी प्रदेश सरकारले आफ्नो एक वर्षको काम कस्तो रह्यो भनेर समीक्षा गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले 76 बुँदे उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। सुशासन, पारदर्शिता अनि पुँजीगत खर्च बढेको 72 प्रतिशतभन्दा बढी, राजस्व पनि 5.64 अर्ब उठेको जस्ता कुराहरू प्रमुख छन्। लुम्बिनी प्रादेशिक अस्पतालको काम 27% सकिएको, राजधानी पूर्वाधारको काम 80% सकिएको, प्राविधिक विश्वविद्यालय चलेको अनि त्यो रामपुर कपुरकोट सडक बनेको जस्ता ठूला परियोजनाहरूको पनि कुरा छ। अरू पनि मुख्यमन्त्री ड्यासबोर्ड, किसान एप जस्ता नयाँ डिजिटल कामहरू पनि भएका रहेछन्। जे होस्, प्रगति भएको दावी छ। ल त साथीहरू, आजका लागि मुख्य मुख्य कुराकानी यिनै रहे। अब जाँदा जाँदै आजको समाचारसँग अलिअलि मिल्ने खालको अर्को एउटा जोक है त। अर्थमन्त्रीलाई एकजना पत्रकारले सोधेछन्, मन्त्रीज्यू, यो डरलाग्दो व्यापार घाटा घटाउने कुनै आइडिया छ कि तपाईँसँग? मन्त्रीज्यूले मुसुक्क हाँस्दै भन्नुभएछ, किन नहुनु, आइडिया छ नि, अबदेखि हामी आयातको मात्र हिसाब राख्छौँ, निर्यातको हिसाबै नराख्ने। घाटा देखिँदै देखिँदैन। यो त ठट्टा मात्रै है, कसैलाई चोट पुर्याउने उद्देश्य होइन। ल त, आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला नि। तपाईहरूको साथ र समर्थन नै हाम्रो लागि सबैभन्दा ठूलो प्रेरणा हो। अर्को अङ्कमा फेरि यस्तै ताजा जानकारी र रमाइलो कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि बिदा। नमस्ते।
यो सानो संसार भित्रको संसार, नेपाल भिआरले खोल्यो रहस्यको द्वार। समाचार, प्रविधि अनि हाँसोको झरना, हाम्रो नेपाललाई जोड्ने यो चान्स।